वायु प्रदूषणका कारण विश्वमा हरेक वर्ष 70 लाख भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। संयुक्त राष्ट्रसंघको वातावरण सम्बन्धी निकाय UNEP को अध्ययनले विश्वव्यापी समस्या निम्त्याएको वायु प्रदूषणले एक वर्षमै 70 लाख भन्दा बढी मानिसको ज्यान लिने गरेको देखाएको हो। तर यो अध्ययन सार्वजनिक भएपछि पनि विभिन्न अन्य क्षेत्रका सरकारवालाहरूले अरू अध्ययनहरू गरि नै रहेका छन्। ती अध्ययनहरूले विश्वभर वायु प्रदूषणको प्रभावले मृत्यु हुनेको संख्या 70 लाखबाट बढेर 81 लाख पुगिसकेको छ। नेपालमा वायु प्रदूषणकै कारण कतिको मृत्यु भइरहेको छ त? यसबारे ठोस अध्ययन खास गरिएको पाइँदैन। एकाध अध्ययनहरूले नेपालमा 42,000 जनाको मृत्यु वायु प्रदूषणको प्रभावले हुने गरेको देखाएको छ। विभिन्न अध्ययनले देखाए अनुसार विश्वभरि 90% भन्दा बढी मानिसहरू प्रदूषित वायु भएको ठाउँमा बस्छन्। वायु प्रदूषणका कारण मृत्यु हुने मध्ये 90% मृत्यु कम र मध्यम आय भएका देशहरूमा हुने गरेको छ। वायु प्रदूषणका कारण हावामा हुने किरणले फोक्सोको क्यान्सर गराई 36% को मृत्यु। वायु प्रदूषणकै प्रभावले 34% को मस्तिष्कघातबाट मृत्यु। वायु प्रदूषणकै प्रभावले हृदय रोगबाट 27% को मृत्यु। 2024 स्टेट अफ ग्लोबल इयरका अनुसार वायु प्रदूषणका कारण 6 वर्ष मुनिका 7,09,000 बालबालिकाको मृत्यु। हरेक दिन 5 वर्ष मुनिका करिब 2,000 बालबालिकाको वायु प्रदूषणसँग सम्बन्धित स्वास्थ्य प्रभावका कारण मृत्यु। तीमध्ये 70% भन्दा बढीको मृत्यु प्रदूषित इन्धनमा खाना पकाउने घरायसी वायु प्रदूषणका कारण। वायु प्रदूषणबाट उच्च प्रभावित क्षेत्र अफ्रिका र दक्षिण एसिया। अब अहिले काठमाडौँको अवस्था हेरौँ। काठमाडौँमा अहिले वायु प्रदूषणको डरलाग्दो अवस्थाको प्रकोपमा परेर अहिले आइसियुमै राखेर उपचार गरिरहनु परेका घटनाहरू बाहिरिरहेका छन्। यस्तो प्रकोपमा कति मानिस परिरहेका छन् त? यसबारे सरकारले खास ध्यान दिएको छैन। न त वायु प्रदूषणले पारिरहेका खतरनाक स्वास्थ्य समस्यालाई मिहिन ढंगले लिएको छ। अहिले पनि काठमाडौँवासी प्रदूषणको प्रकोपले आक्रान्त छन्। घर बाहिर निस्किन मुस्किल छ, आँखा पोलेर भतभती छ, घाँटी दुखेर हैरान छ अनि सास फेर्न मुस्किल छ। तर पनि सरकारले सचेत बनौ है भनी एक विज्ञप्ति जारी गर्ने बाहेक अरू कुनै काम गरेको छैन। न त स्थानीय सरकारहरूले केही रोकथामका प्रयास नै गरेको छ। काठमाडौँमा वायु प्रदूषणको असरले मानव जीवन नै अस्तव्यस्त छ। अस्पतालमा बिरामीको चाप उच्च भइरहेको छ। अस्पताल नपुगे पनि प्राय काठमाडौँवासी सबैले श्वास प्रश्वास गाह्रो भयो, आँखा पोलेर सहनै गाह्रो भयो भनी पीडा अभिव्यक्त गरिरहेका छन्। घरबाट बाहिर निस्कनै नसक्ने अवस्थाका बीच स्वास्थ्यको ख्याल कसरी गर्ने त, यो प्रमुख विषय बनिरहेको छ। रुगाखोकी, घाँटी खसखसाउने, आँखा पोल्ने, श्वास प्रश्वास लगायत विभिन्न समस्या लिएर अस्पताल पुग्नेको ग्राफ उच्च भइरहेको काठमाडौँका विभिन्न अस्पतालहरूले जानकारी दिइरहेका छन्। अल्गा अस्पतालमा छातीरोग विशेषज्ञ डाक्टर अजित श्रेष्ठका अनुसार विगत केही दिनदेखि आँखा, नाक, कान, घाँटी तथा श्वास प्रश्वाससँग सम्बन्धित समस्या लिएर अस्पताल आउनेको चाप बढेको छ। छातीको समस्याका कारण कतिपय बिरामीलाई आइसियुमा राख्नु परेको छ। वायु प्रदूषणका कारण मुटुमा असर गर्ने र हृदयघातको समेत उच्च जोखिम हुने गरेको छ।
सानसाना कणहरू हुन्छ नि, प्रदूषित कणहरू, जस्तै यसमा चाहिँ तपाईँको कार्बन मोनोक्साइड, सल्फर अक्साइडहरू, नाइट्रस अक्साइड, यस्ता ग्यासहरूको कणहरू हुन्छ नि, मसिना कणहरू बढी मात्रामा हुन्छन् क्या होइन, जसले गर्दाखेरि हाम्रो इजिली हाम्रो श्वास प्रश्वासको माध्यमबाट यो भित्र फोक्सोमा गएर पछि रक्त प्रवाहमा मिसिएर मुटुका रोगीहरूलाई पनि असर गरेका छन्। यस्ता कुराहरू पनि आइरहेका छन् होइन। यसबाट बच्नको लागि मैले भने नि, यस्ता मसिना मसिना कणहरू बच्नलाई सकेसम्म बाहिर हिँडुल, अनावश्यक रूपमा हिँडुल नगर्ने सरकारले भनेको जस्तै एउटा एकदम पहिलो कुरा त्यो हो। अलिक अनि अर्को भनेको चाहिँ बिहान हाम्रो बिहान बिहान हामी हिँड्ने चलन छ नि, मर्निङ वक गर्ने भन्छ, त्यो पनि सकेसम्म बाहिर ननिस्नु होला।
वायु प्रदूषणले वृद्धवृद्धा, बालबालिका तथा गर्भवती र सुत्केरीमा ठूलो जोखिम निम्त्याएको छ। मुटु, मृगौला, श्वास प्रश्वास लगायतका दीर्घरोगी पनि उच्च जोखिममा रहेका छन्। चिकित्सक भन्छन्, अहिले मर्निङ वाक गर्दै नगर्नु। काठमाडौँमा अहिले सास फेर्न समेत मन्द विष खाए समान छ। त्यसैले यो जटिल समयमा व्यायामको रूपमा बिहान हिँड्ने कार्य रोक्नुपर्ने। मर्निङ वाकको नाममा बिहान हिँड्दा थप रोग निम्तने। घरमै बसेर व्यायाम गर्नु राम्रो, हिँडेर मात्रै व्यायाम हुन्छ भन्ने मान्यताबाट यति बेला पछि हट्नुपर्ने आवश्यकता। छातीरोग विशेषज्ञ डाक्टर श्रेष्ठ भन्छन्, वायु प्रदूषणले खतराको तह पार गरेकाले सरकारले जनस्वास्थ्यलाई ध्यानमा राखेर केही न केही निर्णय गर्नुपर्ने आवश्यकता छ। तर सरकारले तत्काल स्वास्थ्य विज्ञहरूसँग परामर्श लिएर जनस्वास्थ्य थप बिग्रन नदिन ठोस कदम चाल्ने कहिले? अहिले चर्चामा रहेका स्वास्थ्य मन्त्री प्रदीप पौडेलको ध्यान यतातिर किन नपुगेको? प्रदूषणको प्रकोपबाट कसरी जोगिने? वायु प्रदूषण विकराल बन्दै गएकोले नियमित औषधि सेवन गरिरहेका दीर्घरोगीहरूले समय समयमा स्वास्थ्य परीक्षण गर्नुपर्ने।
सन्तुलित, पोसिलो र स्वस्थ भोजनमा ध्यान दिनुपर्ने। सकेसम्म घर बाहिर ननिस्कने, बाहिर हिँडडुल गर्नै पर्ने अवस्थामा मास्क प्रयोग गर्दा धेरै हदसम्म प्रत्यक्ष प्रभावबाट जोगिन सकिन्छ। काठमाडौँवासीले अहिलेको समय स्वयं सचेत बनेर वायु प्रदूषणको प्रभावबाट सकेसम्म जोगिने उपाय अवलम्बन गर्नतिर लाग्नु आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।